अर्थमन्त्री स्वर्णिम वाग्लेको बोल्ड डिसिजन, अब भिआइपीले इन्धन खर्च नपाउने। 46 सालदेखिका मन्त्री प्रधानमन्त्रीसम्मले इन्धन खर्च लिँदा गुमेको थियो राज्यको करोडौं रकम। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई चैत 26 सम्म अनुसन्धान गर्न सर्वोच्च अदालतको परमादेश। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट र लेखक ओलीको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले फरक व्यवहार देखाएको भन्दै रास्वपा समर्थकको विरोध। ओली र लेखकलाई 26 गतेभित्र रिहा गर्न अदालतले आदेश दिएपछि सामाजिक सञ्जालभरि सर्वोच्च अदालतको फैसलामाथि उठाइयो प्रश्न। जेनजी सहित परिवार भन्छ निष्पक्ष अनुसन्धान होस्, ओली र लेखकलाई कडा कारवाही होस्। बालेन सरकार बनेपछि जनतामा आशा र उत्साह उर्लँदै सरकारको एकपछि अर्को बोल्ड निर्णयले उत्साहित छन् जनता। रविको त्याग, बालेनको भिजन र सुदनको एक्सनले 3 करोड नेपाली जनतामा खुसी नै खुसी। सेयर लगानीकर्तासँग अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अर्थपूर्ण भेट। स्वर्णिमले भने नआत्तिनुहोस्, सुनौलो दिन आउँछ। जनतालाई दुःख नदिन प्रहरी प्रमुख दानबहादुर कार्कीको निर्देशन। जनताले दुःख पाउनु भनेको हामीले पनि दुःख पाउनु हो, दानबहादुर कार्की। बालेन शाहको बोल्ड निर्णय, प्रधानमन्त्री आफैले गर्नेछन् सबै मन्त्रालयको अनुगमन। बालेनले देखाएको तदारुकताको सर्वत्र प्रशंसा। गृहमन्त्री सुदन गुरुङलाई रवि लामिछानेले सम्झाइरहेको तस्बिर सामाजिक सञ्जालमा भाइरल। भन्छन् अभिभावक भनेको रवि लामिछाने जस्तो हुनुपर्छ। हर्क साम्पाङले उपसभामुख पदका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशंसा गर्न थालेपछि चर्चित पत्रकार विनोद त्रिपाठीको व्यङ्ग्य। विनोद त्रिपाठी भन्छन् हर्क साम्पाङलाई उपसभामुख दिए रास्वपाकै टाउकोमा हान्छन्। रास्वपा सांसद मनिष झाले संसदमा दिएको सम्बोधनको सर्वत्र प्रशंसा। अनलाइन खबरका सम्पादक बसन्त बस्नेत भन्छन् बोलेर के हुन्छ भन्नेहरूले मनिष झाको मन्तव्य सुन्नुहोला। किताब बेचिरहेका महावीर पुनलाई किन पैसा कमाउन खोजेको भन्नेलाई महावीरले थर्काउँदै भने तिमी जस्तो आशा गर्ने मान्छे होइन। चुनाव अघि राई लिम्बूले बालेनलाई भोट हाल्छन् र भन्दै घमण्डयुक्त अभिव्यक्ति दिएका हर्क साम्पाङ उपसभामुखका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाहको नजिक बनेपछि राई लिम्बूले नै भन्न थाले, घमण्डको पोको बल्ल फुट्यो। एमाले सांसदहरूको लाजमर्दो हरकत सामाजिक सञ्जालमा आलोचना गरेकै भरमा एमालेका 56 जना सांसद साइबर ब्युरोमा पुगेर दिए उजुरी। ओली र लेखकलाई थुन्ने हिम्मत देखाएकोमा ज्ञानेन्द्र शाहीले गरे बालेन सरकारको प्रशंसा। भन्छन् कसैले नसकेको काम सुदन र बालेनले गरे। गृहमन्त्री सुदन गुरुङलाई ज्यान मार्न 30 लाखको सुपारी दिने काङ्ग्रेस कार्यकर्ता सानो भाइ पक्राउ। गुण्डाको डन बन्दै ठमेलमा चलाउँदै थिए गुण्डाराज। गृहमन्त्री सुदन गुरुङको एक्सनपछि अत्तालिएको एमाले सामाजिक सञ्जालमा पोख्यो भडास। एमाले नेता सूर्य थापाले सुदन गुरुङप्रति व्यङ्ग्य गर्दै भने टिओबीको सदस्यले हैसियत देखायो। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, सरकार भनेको कस्तो हुनुपर्छ, काम भनेको कस्तो हुनुपर्छ, जनतामा आशाको सञ्चार भनेको कस्तो हुनुपर्छ, सरकारको रफ्तार कस्तो हुनुपर्छ भन्ने कुरा बालेन नेतृत्वको सरकार गठन भएपछि जनताले अनुभूति गर्न पाएका छन्। सरकार बनेको 12 घण्टा पनि नपुग्दै गृहमन्त्रीको कडा एक्सनले पूर्व प्रधानमन्त्री र गृहमन्त्री प्रहरी खोरमा पुग्नु, त्यस लगत्तै राज्य संरचना नै कब्जामा लिएर राज्यमा बर्मलुट मचाउने बिचौलियाहरू एक एक खोरमा जाकिनुका साथसाथै दिन दहाडै मध्यरात र सुनसानमा काठमाडौँमा हुलदङ्गा मचाउने, लुटपाट मचाउने लुटेरादेखि गुन्डा नाइकेसम्मलाई एक एक कर्यापझ्याप पार्दै प्रहरीले खोरसम्म पुर्याउनु कुनै चानचुने काम होइन। यो कामले जनतामा केवल आशा र उत्साह मात्र पैदा गरेको छैन, मुलुक सुशासनतर्फ अगाडि बढ्दैछ भन्ने सन्देश पनि दिएको छ। त्यसैमाथि आफू पनि भ्रष्टाचार गर्दिन, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्दै भ्रष्ट तस्करहरूलाई काखी च्याप्दै आएका ओलीको पक्राउले त झन राजनीतिवृत्त तरङ्गित नै बनेको छ। एकातर्फ जनतामा आशा, उत्साह र विश्वास बढ्दै गएको छ भने अर्कोतर्फ बिचौलियाहरूको ढुकढुकी बढ्दै गएको छ। यसले पनि सरकारले केही न केही गर्दैछ भन्ने सन्देश दिएको छ। आउनुहोस् आज यी यावत विषयमा चर्चा गरौँ। भिडियोको सुरुवात गरौँ गृहमन्त्री सुदन गुरुङलाई ज्यान मार्न सुपारी दिने सानो भाइ पक्राउ सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङको कडा एक्सनपछि अतालिएका व्यापारी बिचौलियाको आक्रोश एकपछि अर्को पोखिरहेको छ। यस्तैमा काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि आक्रोशित बनेका काङ्ग्रेस समर्थक गुण्डा नाइकेले गृहमन्त्री सुदन गुरुङ मार्नेलाई 30 लाखको पुरस्कार दिने अभिव्यक्ति दिएका थिए। त्यस लगत्तै उनलाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै सानो भाइ नाम गरेका ती काङ्ग्रेस निकटका कार्यकर्ता तथा गुण्डा नाइकेले सुदनलाई गोली हान्नेलाई 30 लाख रुपियाँ दिन्छु भन्दै सुपारी दिएका थिए। सोही विषयमा अनुसन्धान गर्न उनलाई प्रहरीले पक्राउ गरेको छ। यस अगाडि शेरबहादुर देउवाको घरमा जलेको पैसाको बारेमा रिपोर्टिङ गर्दा सिधा कुराको टिमलाई समेत उनले ज्यान मार्ने धम्की दिएका थिए। त्यस्तै अर्थमन्त्री स्वर्णिम वाग्लेले हालसम्म भिभिआइपी र भिआइपीहरूले प्रयोग गर्दै आएको इन्धन खर्च कटौती गर्ने भएका छन्। बढ्दै गएको इन्धनको मूल्य र विश्व बजारमा इन्धनको भाउ बढेका कारण यस्तो निर्णय लिनु परेको स्वर्णिमको सचिवालयले बताएको छ। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई आगामी चैत 26 गतेभित्र अनुसन्धान सकेर रिहा गर्न सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। ओली र लेखकको तर्फबाट दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले हिजो यस्तो आदेश दिएको हो। 26 गतेभित्र अनुसन्धान नसकेको खण्डमा उनीहरूलाई रिहा गर्न सर्वोच्चले आदेश गरेको छ। त्यस्तै बालेन नेतृत्वको सरकार बनेको छोटो समयमै जनतामा आशा र उत्साह भरिएको छ। बढ्दै गएको भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध बालेन नेतृत्वको सरकारले सरकार बनेको दिनदेखि नै बोल्ड डिसिजन गर्दै जनताको पक्षमा विभिन्न फैसलाहरू गरेकाले जनतामा आशा र उत्साह बढ्दै गएको हो। त्यसैमाथि सामाजिक सञ्जाल मार्फत सरकारको चर्चा परिचर्चा भइरहँदा जनताहरूमा उत्साह बढेको छ भने आशा पनि जागेको छ। त्यस्तै सेयर लगानीकर्तासँग अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अर्थपूर्ण भेटपछि सेयर मार्केट उकालो लागेको छ। लगातार ओह्रालो लागिरहेको सेयर मार्केटलाई उकास्ने उद्देश्यसहित अर्थमन्त्री स्वर्णिम वाग्लेले गरेको अर्थपूर्ण भेटपछि सेयर मार्केटमा केही सुधार देखिएको हो। त्यस्तै जनतालाई दुःख हैरानी नदिन प्रहरी प्रमुख दानबहादुर कार्कीले आफ्नो मातहतका प्रहरीलाई निर्देशन दिएका छन्। आफूहरू जनताको रक्षा कवच भएकाले जनतालाई दुःख हैरानी नदिन उनले एक विशेष कार्यक्रमको आयोजना गर्दै आफू मातहतका प्रहरीलाई निर्देशन दिएका छन्। यता रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङलाई सम्झाइरहेको एक तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। आफू पार्टी अध्यक्ष भएर पनि जुनियर व्यक्तिलाई गृहमन्त्री बनाउँदै रविले सदाशयता देखाएको भन्दै सञ्जालमा चर्चा चलिरहँदा एक अभिभावकले आफ्ना शिष्यलाई सम्झाइरहेका छन् भन्दै सामाजिक सञ्जालमा उक्त तस्बिरको प्रशंसा गरिएको छ। त्यस्तै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई उपसभामुख नदिन सामाजिक सञ्जालमा चेतावनी आइरहेका छन्। हर्क साम्पाङले यस अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति दिएको घृणास्पद अभिव्यक्तिलाई सम्झाउनु पर्ने रासोपाका समर्थकहरूले आवाज उठाएका छन्। लगातार सामाजिक सञ्जाल मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीप्रति दुश्मनी साध्दै आएका हर्क साम्पाङ पछिल्लो समय उपसभामुख पदका लागि रासोपाको नजिक भएपछि सञ्जाल मार्फत नै रासोपाका समर्थकहरूले यस्तो आग्रह गरेका हुन्। विशेष गरी चर्चित पत्रकार विनोद त्रिपाठीले एक लामो लेख लेख्दै हर्क साम्पाङलाई उपसभामुख पद दिन नहुने बताएका छन्। यता सार्वजनिक स्थानमा किताब बेचिरहेका महावीर पुनलाई एक व्यक्तिले किताब बेचेर पैसा कमाउन खोजेको हो भन्ने प्रश्नमा कडा जवाफ फर्काएका छन्।
तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के? म कसैले माग्दैन भनेछु। अरे यार, म कसैलाई भोट त मागेको छु न यहाँ, मैले मेरो लागि भोट त मागेन। अनि सरकार पैसा भन्ने कुरा त मेरो मुखबाट जिन्दगीमा मैले माग्दैन भनेपछि नमाग्ने मान्छेलाई चाहिँ माग्ने कुराहरू गर्छ।
महावीर पुनले आक्रोशित मुद्रामा तिमी जस्तो आशा गर्ने मान्छे होइन भन्दै कडा जवाफ फर्काएका छन्। त्यस्तै आफूहरूमाथि साइबर आक्रमण भएको भन्दै नेकपा एमालेका 56 जना सांसदहरू साइबर ब्युरो पुगेका छन्। रामकुमारी झाँक्री लगायतका नेकपा एमालेका अधिकांश सांसदहरू साइबर ब्युरो पुगेपछि अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले गरेको कमेन्ट पनि सहन नसकेको भन्दै नेकपा एमालेका नेता कार्यकर्तामाथि प्रश्न उठाइएको छ। हिजो उनीहरूले नै सामाजिक सञ्जाल मार्फत विभिन्न टीका टिप्पणी गर्दा राम्रो हुने तर उनीहरूको पार्टी र नेतृत्वको बारेमा प्रश्न उठाउन नहुने भन्दै एमाले प्रति नै प्रश्न तेर्स्याइएको छ। यता नेकपा एमालेका चर्चित युवा नेता सूर्य थापाले गृहमन्त्री सुदन गुरुङलाई लक्षित गर्दै आपत्तिजनक अभिव्यक्ति दिएका छन्। सुदन गुरुङलाई टिओबीको सदस्य इङ्गित गर्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, डान्स बारको पूर्व बाउन्सर, फेवातालको हुस्सु आक्रमणकारी, संदिग्ध टिओबीको सदस्य अब खास हैसियत देखिने भयो भन्दै उनले सुदन गुरुङ टिओबीको सदस्य रहेको आशयसहितको अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। सूर्य थापाको यो अभिव्यक्ति र सुदन गुरुङलाई ज्यान मार्ने धम्की दिनेहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।